सृष्टिसँग नजोडिँदैमा त्यागी भनिँदैन। बालुवाटारले खुइलाउन खोज्यो भनेर भन्नुभयो उहाँले। अब आज नारायण काजी खुइले, भोलि अरू पनि खुइलिएला छन्। हामी 10 वर्षसम्म भएभरको लाइफ सिद्ध्याउँदाखेरि आज हाम्रो यो स्थिति छ। कोही 5 लाखको आफ्नै किसिम छ भने नलिने वाइसिएलमा रहने र पार्टीभन्दा बाहिर रहेका क्याडरहरूको पनि हाम्रो आफ्नै किसिमको छ। नारायण काजी एकैचोटि प्रचण्डको सेकेन्ड म्यान भएर आउनु माओवादी केन्द्र हुँदा के यी सबै रहस्यमय पहिलेदेखि थियो। अनि यो जुन लेनदेनको कुरा आयो, लेनदेनको कुरा त यो भाव हो। किन भाव हो म तपाईँलाई भन्छु हकिकत। आज फेरि मेरो अध्यक्षजी रुक्मिणी चौधरीसँग यो कुरा जोड्न जाला या राजदूत समितिमा बस्नुभएका, त्यतिखेर राजदूत समितिमा बस्नुभएका सबैसँग यो कुरा जान्छ। आज नारायण काजीलाई खुइलाउन थाल्यो नि तपाईँको भूतपूर्व एमाले या माओवादी केन्द्रले, त्यो ओली गुट नै नभनौँ क्या, म तपाईँलाई भनिदिन्छु त्यो चाहिँ दोहोरो गेम प्लान छ क्या।
ओली गुटले भनौँ न,
अब मेरै अगाडि उपराष्ट्रपति पठाउँदाखेरि तपाईँको सागर चन्द्र थापा र तपाईँको गणेशमान पुन मेरै अगाडि थर्काउँदै थिए कि आज उपराष्ट्रपति दिएनन् भने टिकापुरको जस्तो घटना घटाउने थारूको जस्तो हामी विद्रोह गर्ने भने मेरै अगाडि भनेका थिए। कमान सिंह लामाको कान्छी श्रीमतीसँगको उहाँको हिमचिमको कुरा त्यहाँ मैले थाहा पाएँ मेरो पार्टी कार्यालयमा कुरा हुँदाखेरि। तर यसको कमी कमजोरी गर्ने नै खुद नारायण काजी र तपाईँको कमान सिंह कमरेडको कान्छी श्रीमती नै हो। भूतपूर्व नेकपा एमाले या केपी कमरेड खेमाले उहाँले खुलाउने काम गरिरहेछ भने कुखुरा बनाएर एउटा डिजाइन के थाहा तपाईँ म भनिदिन्छु, त्यो डिजाइन खुद नेकपा एमालेबाट कमान सिंह लामाले कान्छी बनाउँदाखेरिको एउटा डिजाइन महिला सङ्गठनको अहम भूमिका छ नि, त्यसमा त राष्ट्रपति विद्या भण्डारी पनि अछुतो रहनुहुने छैन। अब नारायण काजीजीको तपाईँले जुन आदर्शमाथिको प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन भन्नुभयो, खडा गर्दा केही फरक पर्दैन नारायण काजीको। एउटा इमान्दार लडाकु भएको कारणले गर्दा इन टोटल वारको लागि लागेको व्यक्ति आज यिनको माथि प्रश्न चिन्ह खडा हुन्छ भने हो होलान् कोही कोही एकाध नेताहरूलाई बचाउने क्रममा हनुमानहरू अब यसको नाउँ पोलिदियो, अब चाहिँ हामी कमाउन पाउँदैनौँ, आज गाडी चढेका थियौँ भोलि हामी चढ्न पाउँदैनौँ, डराउने नेताको लागि पनि केही पनि बिगार्दैनन्। अब नारायण काजीको 2 करोडको काण्ड मैले उतिखेरै त्यो मेरो पार्टीमै त्यो डिस्कस भएको बेला थियो, फाइलै थियो क्या, सबै फाइल जाँदो रहेछ क्या, जो समितिभित्र छन् त्यो दलमा सबै फाइल आउँदो रहेछ। त्यहाँ लगभग लगभग त्यो बेलामा 8 जनाको रहेछ राजदूतमा उ गरेको, 8वटा फाइल मैले हेरेँ, कमान सिंह कमरेडको पनि हेरेँ। नारायण काजी श्रेष्ठ कमरेडले डह्रो लबिङ गरेको हो। ती यसैको लागि कारवाही गर्ने कम्युनिस्टहरू आज सट्टामा आइसकेपछि उन्माद चढेर अर्काको चेलीबेटी अथवा आफू छँदा छँदै अर्कामा टाक्ने, आफ्नो बसिरहेको घरलाई के के न अझै ठपमला बनाउने किसिमले जुन गरियो, मैले भन्न खोजेँ अतिवादको प्रकाष्ठा प्रशिक्षण नै कम्युनिस्टको लागि भविष्यमा सत्तामा आइसकेपछि गाह्रो भएको। महिला समितिले कुरा उठाए त तपाईँको राज्य समितिको महिला समिति विभागले कि अनैतिक सम्बन्धको प्रस्ताव आउँछ सांसदबाट, पुरुष सांसदबाट आउँछ भन्ने आयो नि। अब बल्ल थाहा भयो उनीहरूलाई, औँलामा गन्ने महिलाहरू हामी गनिदिन्छौँ कुन कुन महिला कहिलेदेखि राजनीतिक सुरु गरेको र कुन कुन नेतासँग तपाईँको हिमचिम थियो भन्ने कुरा सबै छ। नेपाली काङ्ग्रेस, राप्रपा, तपाईँको एमाले, अहिलेको भूतपूर्व माओवादी केन्द्र प्रचण्ड चोखो छन् भन्ने लाहनु चौधरीको अगाडि आइदिनुहोस्।
त्यसो भए प्रचण्ड पनि चोखो छैनन्,
छैनन्, तर मिलाउन सक्ने उनीसँग एबिलिटी। सबभन्दा कोरप्टेड जो उनको बुहारी बनिया छ, सँगै हामी काम गरे मान्छे, अहिले नाम कोट्याउनु पर्ने उनलाई फेरि अर्को झट्का पर्छ सब।
बिना मगर।
बिना मगर पैसा उठाउनको माहिर थिइन्। हामीसँग भैरवगढ जाँदाखेरि 7 लाख रुपियाँ र हिमाल शर्माको बहिनी बुझाइदिएका होइन सरिता शर्मालाई, कोरप्टेड छन्। यो कसै कोही पनि अछुटो छैन, कोही पनि अछुटो छैन। आर्मी त त्योभन्दा बेहतर पटु। र आज बलात्कारी भन्ने सेनालाई 5 लाख दिएर विदाई गर्ने, जबकि मैले 3टा सेना राख्नुहोस् भनेको थिएँ, कृषि, निर्माण र बोर्डर सेक्युरिटी राख्नुहोस् भनेर मैले कमरेड महराको अगाडि प्रस्ताव राखेको थिएँ। मैले यस्ता भगौरा कुरा सुनिन्छ भने के तिमी के घन्टा गर्यौ, मैले यत्रो राम्रो प्रस्ताव दिँदा आज त्यही बलात्कारी पतित सेना चाहिँ घेरामा बस्दाखेरि आज गौरवान्वित फिल गर्ने त्यस्ता प्रचण्डको त्यहाँसम्म नजाउँ। जुन जहिले पनि अघि पछि गाडी के अरे पुलिस आर्मी वहीँ वहीँ कराउँदै दुनियाँलाई दुःख दिएर रोड जाम गरेर यो हिँड्न पाइन्छ कि पाइँदैन भनेर उनलाई डर पो हो त, के को यहाँ गर्व हुन्छ?
तपाईँहरूले त काँधमा बन्दुक बोकेर ल्याएको हो नि त यो गणतन्त्र।
हजुर,
तपाईँहरूलाई भावनात्मक सम्बन्ध रहँदैन गणतन्त्रको अन्त्य भयो भने?
हामीलाई छ उनलाई छैन भएको छ। डाक्टर बाबुराम भट्टराई गणतन्त्रको भात पाक्न ढिलो भयो अरे, गोबर खान नजाऊ। अनि उनले चाहिँ के त्यही जीवनमा पिएचडी गरेर त्यही दक्षिण भूभागलाई फकाउनलाई अनि पट्टुर बेसिए जस्तै पार्टी फेर्दै जाने, अडान लिन नसक्ने, अनि गणतन्त्रको भात पकाउन त चामल कहाँबाट उत्पादन हुन्छ भनेर जब थाहा नपाउने र उत्पादन गर्न नसक्नेले अरूलाई गु खुवाउने काम गर्छन्। गोबर आफै खाइसके गणतन्त्रमै भन्ने थाहा छैन उनलाई, उहाँलाई है। अनि भन्नुहुन्छ नयाँ पुस्ता गोबर खान, गोबर मैले खाइसकेँ भन्ने बुद्ध हुन्छ डाक्टर साहबले। उहाँहरूले आफै पटुर बनाउने काम गरिराख्नुपर्छ गणतन्त्रलाई। डाक्टर केबी रोकाएको आज मैले फेरि पोल खोलिदिन्छु र त्यो कुरा अस्मिता भण्डारीसँग जोडिन जान्छ। सिएनएन टिभी डाक्टर बाबुराम भट्टराई र बादल र महाराजीको अन्तर्वार्ता लिन आउँदाखेरि डाक्टर केबी रोकाएको कुरा उठाएको थियो भोप्पे शाखामा।
म सचिवालय सम्हाल्दा उहाँले के भन्नुभयो भने मैले अहिले राजतन्त्र चाहिन्छ भनेर मैले लबिङ गर्दैछु, हो त्यही खेमा हो डलरबाट आउनेसँग हामी मान्दैनौँ भनेर हेम सिलवालले प्रस्ताव राख्नुभएको। आज म क्लियर गरिदिन्छु।
तर केपी रोकाया त आज हिन्दू राष्ट्र र के भन्छ राजतन्त्र पुनर्स्थापनाको मागको लागि दौडिरहेछन्।
के घन्टा खान गएको थिएँ, त्यो उहाँको छोरा त्यो पिएचडी सर्टिफिकेट लिनलाई तपाईँको क्रिस्चियनिटीको कुरा उठाएर क्रिस्चियन भएर अहिले फेरि त्यो क्रिस्चियनमा त फेरि त्यो क्रुसभित्र ज्ञानेन्द्र शाहको अनुहार देखिरहेछन्।
के लाग्छ, राजतन्त्र फर्किन्छ कि फर्किँदैन यो देशमा?
अब राजतन्त्र फर्किनलाई त्यो राजतन्त्रवादी साथीहरू ठुलो आहुति दिनु हुँदैन।
चिच्याएर मात्रै हुँदैन, रगत बगाउनुपर्छ।
यो देशको इतिहासै त्यस्तै छ विश्वभरि, जबसम्म रगत बग्दैन तबसम्म त्यो सत्ता परिवर्तन हुँदैन।
ओके
गणतन्त्र आउनको लागि 60-17 हजार लगायत दुई तर्फीको र 26,000 मान्छे त आहुति दिएकै हुन् त।
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो विशेष श्रृङ्खलामा आज हामीसँग फेरि पनि लहनुराम चौधरीजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ PNP खबर .com।
हजुर नमस्कार, PNP media हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई लानुराम चौधरीको तर्फबाट र मेरो पार्टीको तर्फबाट सबैलाई सादर नमस्कार टक्राउँछु। हस्, धन्यवाद।
अब कम्युनिस्ट भन्ने बित्तिकै करोडको कुरा मात्रै निस्किने भएछ है।
हजुर अहिले देखियो।
कम्युनिस्टहरूको जति पनि काण्ड बाहिर निस्किन्छ नि, खालि करोड करोडको मात्रै काण्ड निस्किन्छ क्या। हामीलाई त त्यो लाख पनि देख्न गाह्रो भइसक्यो, कम्युनिस्टहरूलाई त करोड भने त सामान्य लाग्ने भइसक्यो अब।
हजुर हजुर, यहाँले बडा गम्भीर प्रश्न सोध्नुभयो। फेरि पनि हामी रसियन सिआइएले टुक्राइसकेपछिको रसिया मैले पटक पटक एउटा दुईवटा उदाहरण दिँदैछु। विश्वको सबभन्दा शासन पद्धतिमा अग्रस्थान कहलाएको प्रथम र दोस्रो विश्वयुद्धलाई लिड गरेको एउटै कम्युनिस्ट राज्य थियो, राष्ट्र थियो, त्यो थियो रसिया। हेर्नुहोस्, यो कुरा 14वटा टुक्रा भइसकेपछि रसियाबाट टुक्रिएका काजाखस्तान, तुर्किस्तान, उज्बेकिस्तान, अफगानिस्तानहरू जस्ता देश 14वटा छन् क्या। ती देशहरूमा पनि विगतमा रुबल पाउन पनि गाह्रो थियो र त्यो रसियामा। स्टालिनले त कतिजना जनसेनाको सिपाहीको जुत्ता मोलेर पलिस लगाइसकेपछि बल्ल एक रुबल हुन्थ्यो अरे, उहाँको बायोग्राफीमा हेर्न पाइन्छ।
स्टालिनको
त्यसपछि हजुर स्टालिनको उसमा आइसक्दा दोस्रो विश्वयुद्धताका भनौँ न, पछि सिआइएले 14 टुक्रा गर्दाखेरि तपाईँको त्यो नेताहरूको घरमा जो स्टालिनसँगै नेतृत्व गरेका नेताहरूको घरमा डलरहरू, युएस डलरहरू भेट्यो अरे क्या, लाखौँ लाख युएस डलरहरू त्यतिखेर भेट्यो। अनि हाम्रोमा ठ्याक्कै मैले जोड्न खोजेको हाम्रो जुन यहाँले प्रश्न गर्नुभयो, अब हाम्रो नेतामा अस्ति म खुद हो, म त्यही भित्रको एउटा क्याडर हो जसले 70 रुपियाँ महिनाको पाउँदा त्यो 70 रुपियाँ कहाँ पैसा खर्च गरौँ भन्ने हुन्थ्यो, किन थिएन। गाउँघरमा ढेँडो सेँडो सुक्खा जे हुन्छ जनताको घरमा खाइहालिन्थ्यो, पसल थिएन। बिचमा सामान ल्याउँदा पनि आर्मी पुलिसले के गर्ने हो या जनसेनाले लुटिदिने हो कि भन्ने त्यो किसिमको त्रासपूर्ण थियो। म त यही विशेष केन्द्रीय टास्क फोर्समा यहीँ थिएँ, अझै हामीले त पाउँथ्यौँ। तर कुनै बेला हामी बेला बेलामा प्रशिक्षण दिन जाँदा यताउति मोर्चाबन्दी वार गर्दाखेरि जाँदाखेरि तपाईँको त्यो 70 रुपियाँ पनि पैसा खर्च गर्ने ठाउँ भएन के। अहिले हाम्रो नेताहरू चाहिँ करोडौँमा गए, हेर्नुहोस्,
करोड त कमै हो, अरबमा पनि छ होइन, तर विशेष गरी अलिक करोडभन्दा घटेको चाहिँ कुरा नहुने रहेछ कि।
अरबमा पनि छन्, नहुने रहेछ होइन। अब यो
मैले खास लानुजी यो प्रसङ्ग किन उठाएँ भने भर्खरै एउटा अडियो प्रकरण बाहिर आएको छ हाम्रो नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठजीको होइन, उहाँको त्यो प्रकरण आइसके पछाडि सामाजिक सञ्जालमा निकै आलोचना पनि भयो होइन, सञ्चार माध्यमहरूमा स्थान पनि पाइयो।
हजुर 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 हजुर
अब उहाँले आरोप चाहिँ के लाउनु भएको छ भने बालुवाटार गुटले चाहिँ मलाई सुनियोजित तरिकाले खुइल्याउन खोज्यो, मेरो चरित्र हत्या गर्यो भनेर उहाँले त्यो किसिमको आरोप लगाउनु भएको छ। अब तपाईँ उहाँहरूसँग त लामै सम्म होइन उहाँहरूको आनी बानी हेरिरहनु भएको, योभन्दा अगाडि भरत दाहाल प्रकरणमा पनि नारायण काजी श्रेष्ठको नाम जोडेर चाहिँ तपाईँले मिडियामा बोल्नु भएको थियो होइन।
हजुर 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 हो।
खासमा के हो त कुरो भनेर मैले चाहिँ अलिकति बुझ्न खोजेँ होइन, कि नारायण काजीको अलिकति त्यो बायोडाटा के हो, कि उहाँको पहिलादेखि नै अलिकति पैसाप्रतिको मोह थियो कि अथवा होइन उहाँ साँच्चीकै जसरी देखावटी रूपमा त्यागी नेता हुनुहुन्छ उहाँ साँच्चीकै त्यागी नेता नै हो, के भन्नुहुन्छ?
यहाँ सुन्नुहोस्, अनमेरिड हुँदैमा सृष्टिसँग नजोडिँदैमा त्यागी भनिँदैन। यो आफ्नो आफ्नो एउटा लाइफ स्टाइलको एउटा पाटोहरू हुन्छन्। नारायण काजीजी के हो भन्दाखेरि पहिलादेखि मैले भरत दाहालसँग पनि जोडेँ नि त। अब त्यतातिर त मैले क्षणिक मात्रै भनिदिएँ। अहिले त अब मिडियाका साथीहरू र बालुवाटारले खुइलाउन खोजे भनेर भन्नुभयो उहाँले। अब आज नारायण काजी खुइले, भोलि अरू पनि खुइलिएला छन्। किन नारायण काजीको क्यारेक्टर के हो भन्दाखेरि पहिलेदेखि मैले भने नि, अस्ति पनि तपाईँहरूकै मिडिया, विभिन्न मिडिया त मैले एपिसोडमै भनेको छु कि हामी 10 वर्षसम्म भएभरको लाइफ सिद्ध्याउँदाखेरि आज हाम्रो यो स्थिति छ। कोही 5 लाखको आफ्नै किसिम छ भने नलिने वाइसेलमा रहने र पार्टीभन्दा बाहिर रहेका क्याडरहरूको पनि हाम्रो आफ्नै किसिमको छ। तर नारायण काजी एकैचोटि प्रचण्डको सेकेन्ड म्यान भएर आउनु माओवादी केन्द्र हुँदा के होइन, यी सबै रहस्यमय पहिलेदेखि थियो। एक दोस्रो कुरो जुन यो काण्ड आयो, राजदूत काण्ड आयो हाम्रो,
जस्तो नारायण काजी त होइन जनयुद्धमा जान डराएर बाहिरै बसेका मान्छे थिए नि त, एकाएक प्रचण्डको राइट म्यान कसरी भयो त?
हजुर हजुर हजुर, त मैले भने त तपाईँले एउटा त उहाँ चाहिँ एकता केन्द्र मसालको महामन्त्रीसम्म भ्याउनु भएन कि सचिव चाहिँ हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो त्यतिखेर। किनभने हामी विद्यार्थीमा हुँदाखेरि पनि बेला बेला यो जब शान्ति प्रक्रिया हुने बेला 2059 सालमा पनि नारायण काजीले के हो त जनयुद्ध किन सुरु गरियो त, अब के हुन्छ भनेर एउटा प्रखर स्पष्ट वक्ताको रूपमा हामीले आसन ग्रहण गराउँथ्यौँ उहाँलाई। र हामी एकता केन्द्र मसाल जनमोर्चासँग नजिक रहनेहरू त थाहा थियो नारायण काजी को हुन् भनेर, होइन। अब एकाएक आउनु भनेको अब मान्नुहोस् उहाँ डाक्टर केशरजङ रायमाझीसँग पनि नजिक रहेको कम्युनिस्ट क्याडर नारायण काजी, यता माओवादी के अरे एकता केन्द्र मसालको महामन्त्री सिंहजीसँग मोहन विक्रम सिंहजीको महासचिव भइसक्नु भएको, त्यतिखेर महामन्त्री समेत प्रचण्ड कमरेड पनि भइसक्नु भएको।
नारायण काजी, मोहन विक्रम सिंह,
2000 मैले 43 42 43 44को कुरा गर्दैछु, यो अवधिमा उहाँ महामन्त्री हुनुहुन्थ्यो हेर्नुहोस् प्रचण्डजी कमरेड। त्यतिखेर नारायण काजी श्रेष्ठको हैसियत भनेको त्यतिखेर जम्मा जम्मी तपाईँको मध्य कमान, पछिल्लो कालमा हामी माओवादी मध्य कमान भयौँ, त्यो चाहिँ भेरीको इन्चार्ज हुनुहुन्थ्यो। खैर केही छैन, त्यो राजनीतिक पृष्ठभूमि उहाँको एउटा अञ्चलीय उसमा आइसकेको थियो। अनि यो जुन लेनदेनको कुरा आयो, लेनदेनको कुरा त यो भाव हो। किन भाव हो म तपाईँलाई भन्छु हकिकत। आज फेरि मेरो अध्यक्षजी रुक्मिणी चौधरीसँग यो कुरा जोड्न जाला या राजदूत समितिमा बस्नुभएका, त्यतिखेर राजदूत समितिमा बस्नुभएका सबैसँग यो कुरा जान्छ। आज नारायण काजीलाई खुइलाउन थाल्यो नि तपाईँको भूतपूर्व एमाले या माओवादी केन्द्रले,
ओली गुटले भनौँ न,
त्यो ओली गुट नै नभनौँ क्या, म तपाईँलाई भनिदिन्छु त्यो चाहिँ दोहोरो गेम प्लान छ क्या। त्यो प्रचण्डजीको
होइन त्यसमा माधव नेपालहरू त फेरि मिसिनु भएको छैन नि त, माधव नेपाल पक्षहरू त अझै पनि बचाउ पक्ष नै हुनुहुन्छ।
अछुटो कोही पनि हुँदैन, अछुटो कोही पनि हुँदैन। किनभने मेरै अध्यक्ष राजदूत समितिमा हुनुहुन्छ, दलको कार्यालयमा पटक पटक कुरा भयो, मसँग एक दुईवटा यहाँ फाइलहरू होलान् राजदूत समितिमा पास पठाउन खोजेका धेरै फाइलहरू जो आउँछ नि, उनको अनुभव, पढाइ लेखाइ, उनको हैसियत, कुन कुन देशमा काम गरेको, त्यहाँ नर्मली ठुलो रूपमा राजदूत बन्नलाई ठुलो रूपमा काम गर्नुपर्ने दुईवटा क्राइटेरिया रहेछ हेर्नुहोस्। यो बिचमा मेरो पार्टी जब यो राजदूत समितिमा बसिसकेपछि मैले के अनुभव गर्न पाएँ त्यो कुरा मलाई ट्युसम्मलाई चाहिँ थाहा थियो, यसरी यसरी प्रोफेसरमा जानुहुन्छ, लेक्चरमा दिन्छ भनेर। त्यो बिचमा के एउटा अनुभव गर्न पाएँ भने मैले राजदूत समितिले राजदूत बनाउँदाखेरि तिनवटा कुरालाई हेर्ने रहेछ। एउटा त युएनडिपी या वर्ल्ड ब्याङ्कमा या तपाईँको दक्षिण एसियाली ब्याङ्कमा काम गरेको हुनुपर्ने या युएनडिपीमा लामो समयसम्म काम गरेको हुनुपर्ने। एक त्यो चाहिँ इन्टरनेसनल फिगराइजेसनको कुरा आउँदो रहेछ, क्यापेबल छ कि छैन भनेर। अर्को पैसाको कुरा आउँछ। तेस्रो कुरा आउँछ तपाईँको देशलाई अथवा त्यो पठाउने समिति या राज्य समितिको लागि ऊ कतिको फाइदा र बेफाइदा छ। जस्तै एउटा कुरा गरौँ, एकदम माहिर व्यक्ति जो कूटनीतिक क्षेत्रमा भाषामा लेखन शैलीमा पनि कूटनीतिक तवरले प्रस्तुत हुने एउटा व्यक्ति राम कार्की हुन्, सुरेन्द्र कार्की र पार्थ छेत्री। उहाँको किन माइग्रेन पटक पटक पास गरेन इन्डियाले? हेर्नुहोस्, एक त्यो युएनडिपी, वर्ल्ड ब्याङ्क र दक्षिण एसियाली विकास ब्याङ्कमा र तपाईँको विभिन्न एनजिओ युएनडिपीमा काम गरिसकेपछि के हुँदो रहेछ भन्दाखेरि त्यो एउटा राइट पर्सन भनेर जन्माएको हुँदो रहेछ, त्यहाँ अलरेडी कमिटमेन्ट हुँदो रहेछ। If I will be any one chair in the nation of power, obviously I should be done that भन्ने हुँदो रहेछ त्यसमा। हेर्नुहोस्, म त्यो गर्नेवाला छु, तर तपाईँहरूले फिडब्याक दिनुपर्छ। अनि यसै प्रसङ्गमा जस्तै कमान सिंह लामा कमरेडसँग जोडिन आयो, विचार बित्नुभयो, बित्दाखेरि उहाँले मैले त आज कमान सिंह लामाले आँट गर्नुभयो, हेर्नुहोस् यो धेरै आँट गर्ने कमरेडहरू आउनुहुनेछ भविष्यमा, र मैले त खुल्याम आँट गरिदिएँ होइन।
त्यहाँ केही न केही कुरा लेनदेन हुँदाखेरि मलाई यो कुराहरू के भन्नुभएको छ भने मेरै अध्यक्षले अलिकति कुण्ठा जस्तो पनि पोख्नुभयो, अलिकति मेरो विगतको काम गरेको हैसियतकामा पनि प्रश्न चिन्ह खडा गर्नुभएको थियो मलाई दलको कार्यालय बोलाएर सिंहदरबारमा। मैले भने मसँग न त पैसा छ, हैसियत त पुगेँ, त्यहाँसम्म त पुर्यायो पार्टीले, मसँग पैसा छैन, म त्यस्ता राजदूत सातदूत या कुनै राजनीतिको म दलाली गर्ने पक्षमा छैन। तपाईँले मेरो हिस्ट्री थाहा छ। न त म यिनीहरू नलायक नेताको म दलाली गर्ने छु, बरु म किसान भएर एउटा रिसर्चर, म ल्याबोरेटरीको स्टुडेन्ट हो, म गरिदिन्छु, अधिकारवादी हो म, कुनै समुदाय अल्पसङ्ख्यक उत्पीडनदेखि लिएर सबै जात जाति धर्मावलम्बी भूगोलवासीहरूलाई म अधिकारको कुरा गरिदिन्छु, म त्यो नायक हुन सक्छु। यिनीहरूलाई यति धेरै पैसा बुझाएर राजदूत, म राजदूत हुने भए त म जेभियरकै जागिर किन छोडेर आउँथेँ त जनयुद्धमा, म आउने थिएन हेर्नुहोस् भनेर मैले त्यतिखेर सटिक रूपले मैले मेरो अध्यक्ष रुक्मिणी चौधरीले मैले जवाब दिएँ। यो कुरा मलाई हिंस भइसकेको थियो त 8 करोड होइन, एक्ज्याक्टली यही रुपियाँमा चाहिँ कुराकानी भएको छ। यो कुरा अहिले नेकपाको फेरि पड्केलन्, किनभने म धेरैको जान्दछु, उनले यो लाहनु चौधरी हो कि होइन भनेर चिन्दैनन्, सामान्य रूपमा मैले देखिरहेको हुन्छन्। अब मेरै अगाडि उपराष्ट्रपति पठाउँदाखेरि तपाईँको सागर चन्द्र थापा र तपाईँको होइन गणेशमान पुन मेरै अगाडि थर्काउँदै थिए कि आज उपराष्ट्रपति दिएनन् भने टिकापुरको जस्तो घटना घटाउने थारूको जस्तो हामी विद्रोह गर्ने भने मेरै अगाडि भनेका थिए। म त्यहीँनिर बसेछु मेरो दलको अगाडि कार्यालयमा, उहाँहरू दुईजना आएर शासकीय प्रशासकीय अदालतको मुनि आएर सूचना मन्त्रालयको छेउको बिल्डिङमा आएर तपाईँको थर्काइरहेको अवस्था भेटाएँ। उनको पनि लगभग लगभग एकजना नेत्री हुनुहुन्छ जो काभ्रेको हुनुहुन्छ, उहाँको नाउँ सायद सबिना लामा हो। उनी पार्टीमा एकचोटि मात्रै मैले देखाएको छु, म वार्ता सचिवालय हुँदाखेरि उहाँ त्यतिखेर बार्गेनिङ गरेको एउटा खबर मैले अध्यक्षबाट पाएँ, थाहा छ भने मैले चिन्छु यिनलाई। म सचिवालय हुँदाखेरि यिनी जिल्ला महिला सदस्य थिइन्, काम गर्दै थिइन् काभ्रेमा भने मैले। तर आज हेर्नुहोस्, आज मैले सबिना लामाको नामले यस्ता राजदूत समितिमा उहाँ त गर्नुभयो कि गर्नु भएन, तर लबिङ गरेर रहेछ के कमान सिंह लामाको कान्छी श्रीमतीसँगको उहाँको हिमचिमको कुरा त्यहाँ मैले थाहा पाएँ मेरो पार्टी कार्यालयमा कुरा हुँदाखेरि। अनि आज होइन म भन्दैछु, आज तिनी सबिना लामा जस्ता तपाईँको लिङ्कमा कुरा गर्नेहरू त अन्य कमरेड पनि छन्, म पनि गर्न सक्छु भोलि होइन।
त्यति बेलै
यसमा सबिना लामाजीलाई यति साह्रोमा नलगाउँ, तर यसको कमी कमजोरी गर्ने नै खुद नारायण काजी र तपाईँको कमान सिंह कमरेडको कान्छी श्रीमती नै हो।
यो
उहाँ जनमोर्चामा काम गर्दाखेरि पनि र विगत एमालेमा नआउन्जेलसम्म विगत एमालेको हो नि त। आज यदि भूतपूर्व नेकपा एमाले या केपी कमरेड खेमाले उहाँलाई खुलाउने काम गरिरहेछ भने कुखुरा बनाएर एउटा डिजाइन के थाहा तपाईँ म भनिदिन्छु, त्यो डिजाइन खुद नेकपा एमालेबाट कमान सिंह लामालाई कान्छी बनाउँदाखेरिको एउटा डिजाइन महिला सङ्गठनको अहम भूमिका छ नि, त्यसमा त के अरे राष्ट्रपति विद्या भण्डारी पनि अछुतो रहनुहुने छैन। त्यहाँसम्म उनीहरूको सङ्गठनिक ढाँचा मलाई थाहा छ नि त, किन म पनि मेरो परिवार पनि त नेकपा एमाले, बुवा अझै पनि नेकपा एमालेमा हुनुहुन्छ हेर्नुहोस् है। अनि अब आयो माओवादी केन्द्रको कुरा। माओवादी केन्द्रमा करोडौँको कुरा आयो नि। अब नारायण काजीजीको तपाईँले जुन आदर्शमाथिको प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन भन्नुभयो, खडा गर्दा केही फरक पर्दैन नारायण काजीको
भनेपछि उनको देखावटी आवरणमा जुन रूपमा एउटा त्यागी नेता देखाइएको छ त्यो
छ, त्यो आवरण छैन। म यहाँलाई भनिदिन्छु, म एक दिन मेरो बोस प्रोफेसर डाक्टर श्रीराम भक्त माथेमा, धर्मभक्त माथेमाको नातिको घरमा म जाँदाखेरि, खोज्दै जाँदाखेरि त्यहाँ एउटा इन्जिनियरिङ क्याम्पस छ इमाडोलदेखि जाँदा, म जाँदा जाँदै जाँदा जाँदै त्यो इन्जिनियरिङ पुग्नुभन्दा मेरो माइन्ड डाइभर्ट भयो र म सर्लक्क तपाईँको फुटबल पौडी सङ्घको यतातिर अखिल फुटबल सङ्घ र पौडी सङ्घ भनौँ न त्यहाँ राखेपाको कार्यालय छ साड्डो बाटो, यतातिर यत्रो ठुलो बिल्डिङहरू कसरी बन्यो भने त त्यहाँको चौकीदारले प्याच्चा भनिहाल्यो। अब मलाई त उसलाई के थाहा बिचरा लाहनु चौधरी यही हो, अथवा भूतपूर्व क्यादर एउटा हाइकमान सम्हालिसकेको व्यक्ति यो सोध्छ भने त उसलाई थाहा भएन, ऊ त बिचरा अननोन भए उहरू। अनि मैले के भने हजुर यो बिल्डिङ कसको हो यति धेरै भने, तपाईँले किन चाहन्छ, यो त यहाँका ठुल्ठुला नेताको हो भने, कुन चाहिँ नेता यसो नाम छस् भनिदिनु, तिमीलाई किन चाहियो भने बुढो बुढो थियो अलि। अनि मैले भने होइन कसको हो त भन्न पाउँछु नि त, सोध्न पाउँछु पाउँदिनँ दाजु भने, पाउँछ भनेर उहाँको नाम लियो। ए टु जेड मैले भन्दैछु, यहाँ कसै नारायण काजीले मेरो केही पनि गर्न सक्नेवाला छैनन्।
कसको नाम रे? कसको नारायण काजीको नाम?
नारायण काजी प्रकाशको नाम आयो क्या, लगायत अन्य माओवादी नेताको नाम आएको छ।
कहाँनिरको बिल्डिङ?
ठ्याक्कै तपाईँ इमाडोल जाँदाखेरि दायाँतिर तपाईँको ठुलो तिनवटा ठुल्ठुलो अलिसान हेर्नुहोस् त, त्यो एउटा मजदुर एउटा बिचरा गेटमा लाग्ने पाले दाइले भनिहाल्नुभयो। त्यो मसँग अब मैले नाम मात्र थाहा पाएँ, मलाई त्यतिखेर खोज्ने यो गर्ने किन अब प्रभु जस्ता, किस जस्ता होइन, सिद्धार्थ ऊ जस्ता, यही हाम्रो चन्द्रगिरीको ऊ जस्ता चन्द्र ढकाल साइड गरी सबै मिलेर बनेका छन् होइन। तपाईँको आज नेकपा माओवादीको सँगै र पैसा चलाउने यिनै व्यक्ति हुन्, सुमार्गी जस्ता छन् होइन। यहाँ धेरै नखोके हुन्छ, लानु चौधरी त योभन्दा तल गिर्नेवाला छैन, जमिनमा गिरिसकेँ, म कृषक भइसकेँ, उसले पैसा घोटेर खाने होइन, म जस्तो किसानले उब्जाएर खाने हो उसले होइन। आज गाडी चढ्ला तर यो देशको हैसियत यो छैन कि तपाईँको कुनै पनि नयाँ गाडी बनाएर नेटोको चाहिँ नेटोले फिल्टर गरेको पेट्रोल डिजल जुन दिन बन्द हुन्छ त्यो नुन भाउभन्दा सस्तो हुन्छ हेर्नुहोस् होइन। तर त्यहाँसम्म उनको चढ्ने हैसियत लाग्ला, 10 वर्ष लाग्ला तर बिगारिदिन्छौँ। तर मेरो त अहिले लेटली केही बिगार्न सक्दैन। मैले भन्न खोजेँ, म एउटा लडाकु, एउटा इमान्दार लडाकु भएको कारणले गर्दा इन टोटल वारको लागि लागेको व्यक्ति आज यिनको माथि प्रश्न चिन्ह खडा हुन्छ भने होलान् कोही कोही एकाध नेताहरूलाई बचाउने क्रममा हनुमानहरू अब यसको नाउँ पोलिदियो, अब चाहिँ हामी कमाउन पाउँदैनौँ, आज गाडी चढेको थियौँ भोलि हामी चढ्न पाउँदैनौँ, डराउने नेताको लागि पनि केही पनि बिगार्दैनन्। आज एक्सन म माथि लिन्छन्, भोलि एक्सन लिने तिनीहरूमाथि पनि आइसक्छ हेर्नुहोस्। अब नारायण काजीको 2 करोडको काण्ड मैले उतिखेरै त्यो मेरो पार्टीमै त्यो डिस्कस भएको बेला थियो र मैले फाइलै थियो क्या, सबै फाइल जाँदो रहेछ क्या, जो समितिभित्र छन् त्यो डलमा सबै फाइल आउँदो रहेछ। त्यहाँ लगभग लगभग त्यो बेलामा 8 जनाको रहेछ राजदूतमा उ गरेको, 8वटा फाइल मैले हेरेँ, कमान सिंह कमरेडको पनि हेरेँ। अनि मैले भने हाम्रो अध्यक्षलाई, अब कम्युनिस्ट नाता म कम्युनिस्ट क्याडर भएको कारणले गर्दाखेरि कमान सिंह कमरेडको बारेमा मैले प्रश्न चिन्ह खडा म गर्न सक्दिनँ अध्यक्षजी है, अनुभव छ। अनि कम्युनिस्ट पार्टीमा के हुन्छ भने एकाडेमिक क्वालिफिकेसनभन्दा राजनीतिकको डिसेबल पावर र दर्शन र अन्तर्राष्ट्रिय पार्टीको जग र राष्ट्रियताको कनेक्सन गर्ने कनेक्टिभिटी, इन्टरनेसनल कनेक्टिभिटी थाहा पाउनेलाई मात्र राजदूत बनाउने हो। नेपाल कम्युनिस्ट पार्टीको अहिलेसम्मको रसियादेखि लिएर विश्वको जति पनि कम्युनिस्ट पार्टीको अवधारणा छ त्यो बनाउने हो। जो अहिले मार्क्सवादी रिसर्च सेन्टर खोलेर बागबजारमा जुन किसिमले किताब लेख्ने र अध्ययन गर्ने एउटा ब्रेटा क्रममा तपाईँको सर्टिफिकेट दिने र नेताहरूको हैसियत बनाउने जुन नेपाल कम्युनिस्ट पार्टीले माओवादी केन्द्रले जुन गरिरहेको थियो त्यो राम्रो थियो। किन यो इन्डिया पनि भएरै छ, जब इन्डियामा यो कुरालाई अन्तर्राष्ट्रिय ब्यालेन्स नमिलिसकेपछि इन्दिरा गान्धी ओपन युनिभर्सिटी खोलेर रहेछन् इन्दिराले। यो पश्चिमाहरूलाई ब्यालेन्स गर्नको लागि त्यसरी खोलेको थिइन्। अब अहिले त हाम्रो टियुसँग जोडिएको छैन, टियुसँग जोड्ने विषय पनि भएन हेर्नुहोस् हाम्रो त होइन, त्यो किसिमको टियुले अथराइज पनि गरेको छैन। खुल्ला विश्वविद्यालयको धारणा अब बल्ल आएको छ, त्यही पनि दुनियाँ त्यहाँ लफडा रहेछ। एकचोटि म बुझ्न पनि गएको थिएँ के रहेछ भनेर होइन, ओपन इन्दिरा गान्धी ओपन युनिभर्सिटीले त्यो ल्यायो। अब कमान सिंह लामाजीकोमा जम्मा 3 क्राइटेरिया मैले जुन भने त्यो 3टा क्राइटेरियामा पैसामा गएको हो हेर्नुहोस्। र यो नारायण काजी श्रेष्ठ कमरेडले डह्रो लबिङ गरेको हो। त्यो कुरा उनी मेरो अध्यक्ष अमेरिका जाने प्लानमा थिइन्, मैले धेरै पार्टीका को कोसँग भेट्ने को कोसँग जाने भनेर त्यो जुन हस्तान्तरण गर्ने प्रक्रियाहरू हुन्छ नि त, यो बिचमा एक महिनाको बिचमा के के गर्ने तपाईँले यहाँ बसेर भन्ने कुरामा उनले सबै उ दिँदाखेरि कमान सिंह कमरेडकै फोन आएको, टेबलमै फोन आयो, मैले रिसिभ गरेँ। मैले को कहाँ के म फलाने बोल्दैछु भनिनँ, कमान सिंह कमरेडको हो, त्यो फाइल मैले हेरिरहेको थिएँ, त्यही रहेछ क्यारे भने मैले रुक्मिणी चौधरीलाई मेरो अध्यक्षले मैले दिएँ हेर्नुहोस्। तर यति उति थिएन, 8 करोडको रहेछ त्यहाँ, 2.5 करोड लेनदेन चाहिँ गराएकै हो। अब म त्यो चेक नम्बर सेक नम्बर म भन्दिनँ, तर के हो भने ड्रिल भएको कुरा हो।
लेनदेनका कुराहरू ठिक छ।
अब त्यो 2.5 करोड रुपियाँ, 2.5 करोड रुपियाँ कमान सिंह लामाले एक्लो दिनु र के अरे नारायण काजी श्रेष्ठ प्रकाशले एक्लै खानु भएको छैन। मैले भने नि आज नारायण काजी खुइलिँदैछन् भने एउटा स्वच्छ बलियो अलिकति स्वच्छ टाइपको अलिकति आँट गर्ने आए आप गए झटारो गर्ने टाइपको समिति बनिदियो भने उनीहरूले त मल्लिक आयोग भने के चाहिँ नाप्यो, लानु चौधरीले के चाहिँ उ गर्यो भन्नु होला होइन। मल्लिक आयोगलाई जसरी पेन्डुलम बनाए त्यो किसिमको पेन्डुलम बनिजाने र बनाइदिने खाले आयो भने त मेरो भन्नु केही छैन। 2.5 करोडको जुन कमान सिंह लामालाई मुर्गा बनाएका छन् यिनले र नारायण काजीको नाम जोडेर आयो भने त्यहाँ अछुतो कोही पनि छैन। नेपाली कङ्ग्रेसको इन्भल्भमेन्ट छ।
ओके, म अलिकति यहाँ कुरा के जोड्छु भने नि,
हजुर,
महराजी रोशनी प्रकरणबाट फस्नुभयो होइन, एउटा सभामुखको पदै उहाँको चट भयो।
फस्नुभयो। हजुर,
त्यस पछाडि गोकुल बास्कोटा फस्नुभयो होइन, अब अहिले आएर चाहिँ नारायण काजीजी पनि फस्नुभयो, यो उहाँमा पनि पैसाको पनि अभियोग लाग्यो र अर्को के भन्छ अर्काको श्रीमतीमाथि के के गरेको भन्ने कुराहरू नै लाग्यो होइन, आँखा गाडेको भन्ने कुरा।
हजुर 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 हो, पहिला आफ्नै आफ्नै उसमा पनि त विवादमा आयो नि त होइन। मैले भन्न खोजेँ हजुर
होइन, मैले भन्नु खोजेको के भने कम्युनिस्टहरू चाहिँ यो सेक्सको मामलामा अलिक बेसी नै पतित हुने हो, अर्काकै श्रीमती ताक्ने होइन, पार्टीभित्रकै क्याडेटहरूको पनि चाहिँ श्रीमती ताक्ने, यो किसिमको हिसाबले त यिनीहरू सबैको पोल बिस्तारै खुल्छ कि अथवा होइन अब यी तिनजना गए अब यहाँभन्दा बाँकी अरू सबै चाहिँ राम्रा छन् भन्ने हो?
होइन होइन होइन, यो हो कम्युनिस्टको मात्रै कुरा भटाभट आउनुको कारण के हो भन्दाखेरि बहुत आदर्श छाँट्ने नि त कम्युनिस्टहरू, अथवा यस्ता कुरा चाहिँ हामी त त्यो चाहिँ चाहिँदै चाहिँदैन, बायोलोजिकल निड्स नै होइन, अथवा यसलाई फर्स्ट प्रायोरिटी। एउटा त कारण के हो भने मूल जरो कम्युनिस्टहरू यसलाई फर्स्ट प्रायोरिटीमा राख्दैन। तर अरू पार्टीमा अरू प्रजातान्त्रिक लेगेसी राख्ने मान्छेमा के छ भने यो मान्छे भइसकेपछि चाहिने कुरा हो, यसलाई चाहिँ म्याटर मान्नु हुँदैन या फर्स्ट उसमा राख्नु हुँदैन भन्ने जुन किसिमले पहिले ट्रेन छ, खुल्ला छ, त यो विवादमा आएको अवस्था होइन हेर्नुहोस्। तर कम्युनिस्टहरूको पैसा र योमा जो कि मान्छेसँग पुच्छर जोडिएर आएको र राज्य सत्तादेखि लिएर तल्लो रग रगमा अहिले आधुनिक कृषि के अरे पुँजीवादी सिस्टममा चाहिँ अर्थनीतिभन्दा बाहिर जान नसक्ने या अर्थभन्दा उहिले पनि हो, त्यो त तपाईँको देवत्व शासनमा पनि त्यही भएको छ, अर्थनीति नै लागू भएको छ होइन, कुटनीतिक अर्थनीति सिस्टम नै लागू भएको छ। यो कुरालाई चाहिँ फर्स्ट प्रायोरिटी राखेर तपाईँको यसलाई चाहिँ गर्नु हुँदैन, हामी चाहिँ यस्तो कि स्वर्गबाट टप्किन्छ गर्नै पर्दैन भन्ने किसिमले जुन गर्नुपर्छ भन्ने एकतिर गर्नै पर्दैन जस्तो द्वैत चरित्रको जुन शिक्षा प्रणाली जो दिन्छन् कम्युनिस्टहरूको, अनि यो कुरा कसै न कसै जोरेसँग आउँदाखेरि यो ठुलो बजार हुनुको कारण त्यो हो। सेक्सको मामलामा। पैसाको मामलामा यो त हेर्नुहोस् एकदम सही हो। म तपाईँले भन्छु आज फेरि मेरै क्षेत्रमा म धेरै अरूलाई, अरू त धेरै छ, यहाँहरू जनकार हुनुहुन्छ, सम्पूर्ण जनताहरू आफ्नो आफ्नो ठाउँको नेताको जनकार हुनुहुन्छ। मेरै ठाउँमा 5 लाख रुपियाँ पनि खर्च नगरिकन त्यो बेला जितेको 2064मा जितेको भगत बरवाल भन्ने मान्छे मुक्तिमा कमरेड मुक्ति 8 वर्ष सांसद बन्दाखेरि तपाईँको अहिले उहाँसँग ठुलो कर्सर छ। मैले भन्न खोजेँ, यो भन्न खोजेँ होइन कि काम गरेर खानुपर्छ, राम्रो काम गर्नुभयो उहाँले, कर्सर चलाइसकेपछि तपाईँको एउटा निर्माण क्षेत्रमा उहाँले टेवा दिनुभयो। तर 5 लाख पनि खर्च नगरिकन जितेको मान्छे आज करोडौँ करोडमा तपाईँको गर्छ काम 10 वर्ष पछाडि, ठिकै हो त्यो कुरा। तर मैले भन्न खोजेँ नारायण काजी श्रेष्ठजीको अब करोडौँमा जोडेर आइसकेपछि कम्युनिस्टमा एउटा कमजोरी के छ भन्दाखेरि बहुत आदर्श छाँट्ने कि त्यो पैसा केही पनि होइन, मान्छेले खाना दिन्छ, लाउन दिन्छ, राज्यको हामी मान्छे राज्यले सबै कुरा दिन्छ, त्यसकारण हामीले पैसा चाहिँ चाहिँदै चाहिँदैन। अथवा हामी जहाँ गयो हामी सरकारी मान्छे, जहाँ गयो हाम्रो लागि खानाहरू रेडी हुन्छ, हाम्रो बस्ने ठाउँहरू रेडी हुन्छ, जहाँ गयो हामी चाहिँ फ्रीमा जान्छौँ नेपाल। त्यो साम्यवादीको जुन किसिमले उहाँहरूले दिनुहुन्छ ट्रेन, त्यो साम्यवादी ट्रेनलाई जब अधिकतम पुँजीवादी नव समानतावाद र नव पुँजीवाद नव तपाईँको समानतावादमा जब उहाँहरू रन गरिसकेपछि कलेक्सन गर्नुपर्ने भयो भन्ने चाहिँ उहाँहरूको हो होइन। त्यो कुराले आयो करोडौँको रुपियाँ। र महराको कुरा गर्नुभयो, महराजीलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय लागेकै हो, तर महराजीको हिमचिम त अब पुरानो मसँग को थियो उसँग को थियो होइन, गलत रूपले प्रमाण भेटाउनु बेग्लै कुरा हो, हिमचिमकै कुरा हो। हिमचिमलाई मिलाउन नसक्नु नै उहाँको कमी कमजोरी भयो।
होइन, हिमचिम मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने पार्टीभित्रकै सहयोद्धाहरूको श्रीमती ताक्ने, पार्टीभित्रै नै चाहिँ के भन्छ यस्ता खालका कुराहरू चाहिँ यो अलिकति पतित मनोविज्ञान होइन र भनेको।
यो पक्कै हो, मैले पटक पटक भनेको छु, यो बाजेसँग बाउसँग रिलेसन राख्छ, त्यो समाजसँग रिलेसन राख्छ, त्यसको फ्यामिली स्कुलिङ, फ्रेन्डहुड स्कुलिङहरू साथीभाइको त्यो होइन, बहुत आदर्श हो होइन।
कम्युनिस्ट स्कुलिङ त त्यो होइन होला नि त। हामी कम्युनिस्ट स्कुलिङको मान्छे नभए त अर्काको श्रीमती ताक्नु हुँदैन भन्ने पक्षमा छौँ भने हामी त त्यसो चाहिँ गर्नु त पाप हो भन्छौँ नि त।
हजुर
तर कम्युनिस्टहरू नै चाहिँ पार्टीभित्रैका अर्काको श्रीमती ताक्ने त
अस्ति यहाँ सुन्नुहोस्, हो सही कुरा हो, यहाँले प्रश्न उठाउनु भएको सही कुरा हो। अस्ति यसैको लागि कारबाही गर्ने कम्युनिस्टहरू आज सत्तामा आइसकेपछि उन्माद चढेर अर्काको चेलीबेटी अथवा आफू छँदा छँदै अर्कामा टाक्ने होइन, आफ्नो बसिरहेको घरलाई के के न अझै ठपमला बनाउने किसिमले जुन गरियो, मैले भन्न खोजेँ अतिवादको प्रकाष्ठ प्रशिक्षण नै कम्युनिस्टको लागि भविष्यमा सत्तामा आइसकेपछि गाह्रो भएको। यो कुरालाई फर्स्ट प्रायोरिटी राख्ने र अतिरञ्जित कुरा गर्ने र पछि आफू सत्तामा आइसकेपछि त्यो कुरा चाहिँ नर्मल, अब सर्वेसारा म सिस्टमको गड हो, भगवान हो, मलाई कसले के गर्न सक्छ, त्यो पुलिस नाठो उता फर्किहाल्छ लट्ठी बजाउने, त्यो मिलिट्री कहिले शान्ति सेनामा जाउँ त्यसले यो कुरा लिँदै लिन्न। त्यो न्यायाधीश जबसम्म फाइल आउँदैन तबसम्म त्यो न्यायाधीश बोल्दैन। समाज बोल्दै बोल्दैन, किन बोल्दैन? निरीह बनाएर राखेका छन् समाजलाई। हेर्नुहोस्, हो त्यो किसिमको पतित कुरा जब सत्तामा आएपछि गरे, आज जगजाहेर भयो।
सत्ता र शक्तिको उन्मादले नै हामी दबाउन सक्छौँ भन्ने हिसाबले चाहिँ उनीहरू झन् पतित हुँदै गए।
उन्मादले नै बस झन् पतित हुँदा गए। अब गर्दा गर्दै म गोप्य कुरा, अब हुन त महिला कर्मचारीमा यो कुराहरू रिस उठ्ला होइन, बाँकी राख्दैन भन्लान्। कतिपय महिलाहरूमा पनि त तपाईँको पोस्ट पार्टीमा पनि त्यस्तै छ, पोस्ट बढाउनको लागि पैसा छैन भने सिधा कुरा चाहिँ हिमचिम गरिदियो, सजिलो कुरा भयो। त्यो जतिको बलियो प्रमाण त कुनै रहेन, अथवा त्यो जतिको बलियो चुकाउने कुरा त कोही रहेन होइन। त्यसैसँग हिमचिम गरेपछि पैसा पनि दिनु परेन, राम्रो ठाउँ पोस्टिङ पनि भइहाल्छ, केन्द्रीय सदस्य पनि बनिन्छ, जिल्ला सदस्य बनिन्छ भनेर यहाँ त धेरै प्यार प्यार कराउँछन् महिला दिदीबहिनीहरू।
उस्तै पऱ्यो त सांसद पनि बनिन्छ नि।
त अस्ति महिला समितिले कुरा उठाए त तपाईँको राज्य समितिको महिला समिति विभागले कि हामी खुद उसबाटै तपाईँको अनैतिक सम्बन्धको प्रस्ताव आउँछ, सांसदबाटै, पुरुष सांसदबाट आउँछ भन्ने आयो नि। अब बल्ल थाहा भयो उनीहरूलाई, हैसियतै नभएको महिला त्यहाँ गएछन्। आज जब ऊ पनि, म पनि सांसद, ऊ पनि सांसद, आज मलाई यो गर्यो मेरो घरबार बिग्रिन्छ भनेपछि अहिले पोल खोले हेर्नुहोस्। औँलामा गन्ने महिलाहरू हामी गनिदिन्छौँ, कुन कुन महिला कहिलेदेखि राजनीतिक सुरु गरेको र कुन कुन नेतासँग तपाईँको हिमचिम थियो भन्ने कुरा सबै छ। नेपाली काङ्ग्रेस, राप्रपा, तपाईँको एमाले, अहिलेको भूतपूर्व माओवादी केन्द्र होइन, अहिलेका नयाँ आएका साना दलका सबैले थाहा छ। किन म त 2-3 क्लास पढेदेखि आज 43 वर्ष 44 वर्षको उमेरमा भयो, म तपाईँको 13 वर्षदेखि म राजनीतिक फिल्डमा छु
यसो सरसर्ती हेर्दाखेरि नि जङ्गल पसेर आएका कम्युनिस्टहरूमध्ये प्रचण्ड चाहिँ सबैभन्दा चोखा रहेछन् क्या। उनी यौनको मामलामा पनि र पैसाको मामलामा पनि।
होइन।
उनीसँग त पैसामा पनि 2 तोला सुन र चाहिँ एउटा घडी के बाहेक केही पनि छैन उनीसँग होइन, त्यहाँ 2 कट्ठा जमिन बाहेक।
मैले अघि भनिहालेँ नि, यहाँ हो, यही हो, यही हो, हात्ती बन्नु, हात्ती बनेपछि यही हो।
अनि यौनको मामलामा पनि उनी के भन्छ एकदम क्लियर छन् नि अहिलेसम्म।
होइन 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 होइन, यो प्रश्न यहाँको म नकार दिन्छु, म सबै क्यामेराको अगाडि म नकार दिँदैछु। प्रचण्ड चोखो छन् भन्ने लाहनु चौधरीको अगाडि आइदिनुहोस्,
त्यसो भए प्रचण्ड पनि चोखो छैनन्।
छैनन्, तर मिलाउन सक्ने उनीसँग एबिलिटी छ। भोलि यो भनिराख्दाखेरि फेरि सीता भाउजूसँग, उहाँको अर्धाङ्गिनीसँग यो प्रश्न जान्छ होइन। देखाउटी रूपमा उहाँको छैन, अलिक दिनमा आउनेवाला छ,
आउँछ त्यसो भए।
ढिलो चारो कुरा हो। अझै सट्टाको उन्माद चढ्यो भने आउँछ।
जस
र पैसा कुरा जहाँसम्म गर्नुभयो नि, 2 तोला सुनको,
2 तोला सुन र 2 कट्ठा जमिन चितवनमा
त्यो होइन।
के छ त प्रचण्ड छ त्यो बाहेक?
तपाईँले अघि मैले नाम लिएँ, चन्द्रगिरी लगानी के हो, केबुल कार, प्रभु किस्ट ब्याङ्क के हो, सिद्धार्थ हस्पिटल के हो,
मान्छेले आरोप लगाउनु त पाए नि, तर बिचरा प्रचण्ड त केही पनि छैन उनको देखा, उनको नाममा त।
यो गलत कुरा हो। अहिले यो कुरालाई आदर्शको पात्र यदि प्रचण्ड मान्छन् भने आफ्टर पार्टीको रिटायर लाइफपछि उनले हामी जस्तो सामान्य जीवन बिताउँदैछन् होइन।
रिटायर हुँदै हुँदैन नि प्रचण्ड। प्रचण्ड रिटायर हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
रिटायर नभए यही रिटायर हुँदा हुँदै उनको आदर्शको त सधैँको लागि ओछ्याउनमा सुत्दाखेरि, लामो निन्द्रामा सुत्दाखेरि थाहा पाउँला त हामी। सबभन्दा कोरप्टेड जो उनको बुहारी बनिया छ, सँगै हामी काम गरे मान्छे, अहिले नाम कोट्याउनु पर्ने उनलाई फेरि अर्को झट्का पर्छ सबलाई।
बिना मगर
बिना मगर पैसा उठाउनको माहिर थिइन्। हामीसँग भैरवगढ जाँदाखेरि 7 लाख रुपियाँ र हिमाल शर्माको बहिनी बुझाइदिएका होइन सरिता शर्मालाई। त्यही करप्सनको अर्को हैसियत र वरीयता हस्तान्तरण गर्नको लागि आज छोरी कान्छी हुन हो, विरासत थाम्नको लागि जानुपर्छ रेणु नानी होइन।
7 लाख रुपियाँ लिएर
तर के हो भने करप्टेड छन्। यो कसै कोही पनि अछुतो छैन, कोही पनि अछुतो छैन। तर प्रचण्डजीको जहाँ हैसियत छ या प्रकाश कमरेडको जुन हैसियत छ, शेरबहादुर देउवाज्यूको जहाँ हैसियत छ, बाँकी लगायत नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको जो हैसियत छ त्यो हैसियत अनुसार चाहिन्छ आवश्यकता, खर्च त्यही अनुसारको हुन्छ, चाहिन्छ। मैले भन्न खोजेँ करप्सन गर्नु हुँदैन। मैले भन्न खोजेँ के हो भने राज्यको मान्छे भइसकेपछि र उहाँको तलब र थप राज्यले फेसिलिटेट गर्न सक्नुपर्छ। हिम्मत छ भने अहिलेका खुब आफूलाई आदर्श छाँट्नेहरू प्रदेशदेखि गाउँपालिकादेखि लिएर तपाईँको नगरपालिकादेखि लिएर केन्द्रसम्म छन्, टप लेभल चलाइरहेछन्। हिम्मत छ भने आफू योबाट बच्नु यदि चाहन्छन् भने अग्रज कमरेड सबैजना अथवा डेमोक्रेटिक नर्म्स बोकेका सबै लिबरल किङडमिस दाजुभाइहरूले यो कुरा सोच्नु पर्यो। आजदेखि आफ्टर रिटायर कुनै पनि नेताले स्वतन्त्र रूपले व्यापार व्यवसाय गरिरहेछ, यसमा छँदैछ, फेसिलिटेट गर्न सक्ने प्रावधान बनाउनुपर्छ अनि करप्सन रुक्छ। तर फेसिलिटेट गर्दा गर्दै करप्सन गर्छन् भने त्यसलाई ह्याङ गराउने एउटा
अब व्यापार त के छ त? नारायण काजीको व्यापार के छ? उहाँले चैतदेखि तलब लिनु भएको छैन, त्यही पनि आरामले बसेर खाइरहनु भएको छ, हिँडिरहनु भएको छ। कहिलेकाहीँ माइक्रो चढ्नुहुन्थ्यो, अहिले त माइक्रो पनि चढ्न छोडिसक्नु भएको छ होइन।
हजुर
प्रचण्डको व्यापार के छ? केही पनि छैन।
हजुर
उहाँहरू त आरामले त्यो घर भाडा कसरी तिर्नुहुन्छ थाहा छैन। त्यो तपाईँहरूले हेर्दाखेरि त सरसर्ती उहाँहरूसँग त केही पनि छैन नि त व्यापार।
त देखाउनुहुन्न। त्यसो कुरा गरेर राख्ने हो भने त सामान्यतया म पनि किसान त देखिया छु होइन, खाइरहेको छु, सबै बसिरहेको छु। यो के हुन्छ भने एउटा च्यानल हुन्छ, एउटा च्यानलले त्यो काम गरिरहन्छ। हेर्नुहोस् है, मैले अघि भने राजदूत समितिमा तपाईँको 2.5 करोड रुपियाँ, 2 करोड 50 लाख रुपियाँ नारायण काजी कमरेडसँग मात्रै रिलेटेड छैन। नाम आज आयो, पीडित भए, कमान सिंह कमरेड बित्नुभयो बिचरा अग्रज कमरेड, उहाँप्रति म श्रद्धा सुमन टक्र्याउन चाहन्छु। उहाँले नारायण काजी कमरेडकै विश्वास गरेर उहाँले दिनुभयो, तर त्यहाँ नारायण काजीजीको मात्रै हातमा गएको छैन, सबै खुइलिन्छ।
होइन, खाने चाहिँ खाने तन्नै भए नाम चाहिँ नारायण काजीको मात्रै आयो भन्ने तपाईँको आशय रहेन।
आयो मेरा
प्रचण्ड ओली पनि आउला, नेकपा त सकिने भयो है यस्तै गरी आरोप प्रत्यारोपमै।
नेकपा मात्रै सकिँदैन हो। एकदम गहन विषय उठाउनु भयो, फेरि दोहोऱ्याएर एउटै प्रश्न आयो। अब म गहनताको एउटा उत्तरतिर लगौँ।
होइन, यो सिलसिलाले त नेकपालाई त सिद्ध्याउने भयो नि त।
यो देशमा एउटा बाँदर चलन छ नि त। आज इन्डियामा जो कोही जति चार्ज गरेको होस् त्यही बेलै चार्ज लागेछ भने त्यसलाई फाइनल फाइट गरिदिने बानी छ। आफ्टर रिटायर यस्ता यस्ता मान्छेलाई रले के गर्छ भने तपाईँको फेसिलिटेट गरेर सुविधा दिएर हजुरको तिनलाई एउटा संस्थामा लगेर देशको लागि थप दिमाग, रिटायर लाइफ पछिको देशलाई बनाउने, जनतालाई उ गर्ने एउटा संस्था र गठन गरेको छ। हाम्रोमा अस्तिसम्म पुलिसको आइजिपी बनाइदिएर खुइल्याउँथे, आज आफू पनि खुइलिँदैछन् नि। विकास त यिनीहरूले गरेका हुन् नि। जबसम्म सचिव छ तबसम्म त्यसको दुहुने भैँसी बनाएर दुध आउँछ कि कति माना आउँछ भनेर हेर्छन्। आरोप लाग्दा पनि त्यसलाई ढाकछोप गरिन्छ, त्यसलाई जजमेन्टतिर लगिँदैन, जस्टिफाईतिर लगिँदैन, त्यसलाई अझै थुपारेर विभिन्न किसिमको रङ्गी बिरङ्गी कपडाले छोप्ने चलन छ, जनतालाई देख्दा देख्दै अन्धो बनाउने चलन छ, धम्क्याउने चलन छ। र जब उहाँहरूको अन्तिम हुन थाल्छ, रिटायर हुन थाल्नुहुन्छ उहाँहरू, अनि खुइलाउने काम गरिन्छ। पहिला उहाँहरूले पुलिसमाथि खुइलाउनु भयो होइन, आर्मीलाई पनि हात हाल्दैछन्। आर्मीको त झन् ठुलो छ, आर्मी त झन् बाँकी नै रहँदैन। आर्मीभित्र त तपाईँको एउटा कर्नेल पोस्ट, लेफ्टिनेन्ट कर्नेल हुँदाखेरि महिनाको 12 लाख रुपियाँ इन्कम हुँदो रहेछ, हेर्नुहोस् है। अब आर्मी पनि त्यो ठाउँमा आयो भने खुइलिने काम हुन्छ, पुलिसले खुलाइसक्यो।
सेक्सको मामलामा त आर्मी पनि पतित रहेछन् नि। अस्ति भर्खरै जनआस्थाले लेखेको थियो त आफ्नै सहकर्मीहरूमाथि चाहिँ दुर्व्यवहार गरेका कुराहरू।
आर्मी त त्योभन्दा बेटर पटुट।
प्रचण्डले एकचोटि आर्मीलाई
हामी त एउटा कैदी बनेर गयौँ भित्र, विद्रोहीको उसले उ गरेर।
प्रचण्डले एकचोटि यो शान्ति सम्झौता भइसके पछाडि आर्मीलाई चाहिँ यिनीहरू बलात्कारी आर्मी हो भनेर भनेको थियो नि हो।
हजुर हजुर भनेको थिएँ पहिलो। यहाँ सुन्नुहोस्, त्यो मात्रै होइन, उहाँले दुईवटा कुरा बोल्नुभएको छ त्यो मञ्चमा, 2010 रहेछ त्यो।
त्यसको अर्थ के हो?
उहाँलाई आरोप लाउँदा लाउँदा यदि नेकपा माओवादीले जनताको कुनै पनि अधिकार दिनबाट वञ्चित गराउन र जनताको जनजीविकामाथि कुठाराघात गर्यो भने र मैले जनता र लडिरहेको सेनामाथि कुठाराघात गर्यो भने पहिलो गोली प्रचण्ड पुष्पकमल दाहालले खान्छ भनेर भन्नुहुन्छ। म आज स्मरण गराउन चाहन्छु प्रचण्ड कमरेडलाई। र आज बलात्कारी भन्ने सेनालाई 5 लाख दिएर विदाई गर्ने, जबकि मैले 3टा सेना राख्नुहोस् भनेको थिएँ, कृषि, निर्माण र बोर्डर सेक्युरिटी राख्नुहोस् भनेर मैले कमरेड महराको अगाडि प्रस्ताव राखेको थिएँ। मैले यस्ता भगौरा कुरा सुनिन्छ भने के तिमी के घन्टा गर्यौ, तिमी चाहिँ घन्टा गर्यौ, मैले यत्रो राम्रो प्रस्ताव दिँदा आज त्यही बलात्कारी पतित सेना चाहिँ घेरामा बस्दाखेरि आज गौरवान्वित फिल गर्ने त्यस्ता प्रचण्डको त्यहाँसम्म नजाउँ। र त्यसैको प्रकाष्ठ आज नारायण काजी श्रेष्ठको प्रकरण आउनु, महराको प्रकरण आउनु। मलाई के भनेछन् भने महरा कमरेड म माथि कारवाही हुँदाखेरि जब एसएल क्याम्प लगाएर चन्द्र थापा सागर र गणेशमान पुन, वर्षमान पुनहरूको र तपाईँको मजदुर नेता जमर कट्टेल, बद्री बजगाई, ईश्वर तिमिल सेना, शिव कट्टेल, दुर्गा कट्टेलको कारवाही भइसकेपछि के भने कस्तो लाग्यो अरे जनसेना? मैले भने साई सेना र जनसेना उस्तै उस्तै हुन्, त यिनीहरू उस्तै रहेछन्, त्यही क्याटेगोरियल, त्यही माइन्ड, त्यही समाज, त्यही वर्ग, त्यही चरित्रबाट शिक्षित व्यक्ति यो नगरे के गर्छ? र यिनलाई नखुल्या कसले खुल्याउँछ?
हामीलाई एउटा जवान इमान्दार गर्दा गर्दा त हामीले खुइलाए, खुइलिने पालो यिनको आए। आज कसैले लाहनु चौधरी विरुद्धमा बोलिरहेछ भने भोलि यो गल्ती गर्यो भने लाहनु चौधरीले पनि खुइल्याउँछन्। तर के भने लाहनु चौधरी त अब यत्र खुइलाए, खुइलाउनु जति खुइलाइसक्यो, किसान भएर त बसिसक्यो।
ओके, अब त्यत्रो 10 वर्ष जनयुद्ध गरेर तपाईँहरूले होइन काँधमा बन्दुक बोकेर ल्याएको गणतन्त्र त समाप्त हुने स्थितिमा पुग्यो नि है। जनताहरू त राजा आऊ देश बचाऊ भनेर सडकमा उर्लिन थाले। पछिल्लो सिनारियो हेर्दाखेरि त
नै यिनीहरू साँच्चै गणतन्त्र ल्याउनका लागि लडेकै होइनन्। उनको मालिकको अभिष्ट पुरा गर्न र सिंहदरबारभित्र प्रधानमन्त्री र मन्त्री विभिन्न मन्त्रालयमा आफ्नो कति वरीयता कति नम्बरमा म मन्त्री भएको थिएँ भनेर उनका बाजेले उनका नाति के अरे उनका नातिले देखुन्, उनका पुस्ताले देखुन् भनेर फोटो टाल्न र त्यो मात्रै हो।
तर प्रयोग भएका तपाईँ कमरेडहरूलाई त गणतन्त्रप्रतिको भावनात्मक सम्बन्ध त होला नि,
त्यो हुँदैन उहाँहरूप्रति, त्यो हुँदैन।
होइन?
उहाँहरूलाई के हुन्छ भने यहाँ सुन्नुहोस्, भावनासँग यसरी जोडिया हुन्छ, ओहो हामीले दुःख गरेर ल्याएको अब जनताले के भन्लान्, भोलि हामीप्रति त्यो सट्टा आयो भने, हाम्रो विरोधी सट्टा आयो भने हामीले के गर्ला, हामीले खाइपिआएको सुविधा, हामीले बोल्न लागेको कुराहरू या खुलेआम हामी त्यो चोकसम्म जान सक्छौँ कि सक्दैनौँ, चिया पसलमा बस्न सक्छौँ कि सक्दैनौँ, जुन जहिले पनि अघि पछि गाडी के अरे पुलिस आर्मी वहीँ वहीँ कराउँदै दुनियाँलाई दुःख दिएर रोड जाम गरेर यो हिँड्न पाइन्छ कि पाइँदैन भनेर उनलाई डर पो हो त।
तपाईँहरूलाई जो लडे नि त वास्तवमा
के को यहाँ गर्व हुन्छ, के को गर्व हुन्छ उहाँहरूलाई? यही हो उहाँहरूलाई।
होइन। मैले मेरो प्रश्नको आशय के हो भने तपाईँहरूले त काँधमा बन्दुक बोकेर ल्याएको हो नि त यो गणतन्त्र, तपाईँहरूलाई भावनात्मक सम्बन्ध रहँदैन गणतन्त्रको अन्त्य भयो भने?
हजुर, हामीलाई छ उनलाई छैन।
अन्त्य हुने दिन आएको हो।
अन्त्य त उहाँ यहाँ सुन्नुहोस्, जसको सुरुवात हुन्छ त्यसको अन्त्य हुन्छ। सुरुवात त अन्त्य हुनलाई हो। सधैँभरि के कम्युनिस्ट टिकिराख्छ, सधैँभरि प्रजातन्त्रै टिकिराख्छ या उनकै पुस्ताले सधैँ शासन गरिराख्छ भन्ने त हुँदैन। त्यो पुस्ता अब हामीभन्दा अगाडि आउने पुस्ताहरू मोस्ट एडभान्स साइन्टिफिक बहुत वैज्ञानिक युगको पुस्ता हुँदैछ। अब हाम्रै
त्यो वैज्ञानिक युगको पुस्ताहरू राजा आऊ देश बचाऊ भन्दै आइरहेछन्, अनि राजा आएर देश बन्छ त?
आज फेरि मैले तपाईँकै मिडियाबाट फेरि एउटा शब्द दोहोऱ्याएँ, त्यो विगतमा उहाँले आफै भन्नुभएको छ, फेसबुक र ट्विट गर्नुभएको छ डाक्टर बाबुराम भट्टराई, के अरे गणतन्त्रको भात पाक्न ढिलो भयो अरे, गोबर खान नजाऊ। अनि उनले चाहिँ के त्यही जीवनमा पिएचडी गरेर त्यही दक्षिण भूभागलाई फकाउनलाई अनि पट्टुर बेसिए जस्तै पार्टी फेर्दै जाने, अडान लिन नसक्ने, अनि गणतन्त्रको भात पकाउन त्यो चामल कहाँबाट उत्पादन हुन्छ भनेर जब थाहा नपाउने र उत्पादन गर्न नसक्नेले अरूलाई गु खुवाउने काम गर्छन्, गोबर आफै खाइसके गणतन्त्रमै भन्ने थाहा छैन उनलाई, उहाँलाई है। अनि भन्नुहुन्छ नयाँ पुस्ताहरू गोबर खान नजाऊ, गोबर मैले खाइसकेँ भन्ने बुद्ध हुन्छ डाक्टर साहबले। उहाँहरूले आफै पटुर बनाउने काम गरिराख्नुपर्छ गणतन्त्रलाई। पुष्पलालको म खुद हो, भद्रबन्दी जेलमा 2061-62 बस्दाखेरि, अन्तिम कालमा बस्दाखेरि, 61-62 अन्त्य अवस्थामा बस्दाखेरि मैले उहाँको हस्तलिखित बायोग्राफी पढेँ। अहिले 72 सालको भूकम्प आएर तपाईँको त्यो दस्तावेज फालिदिएर रहेछ त्यहाँको कैदी। त्यो मूल्यलाई के थाहा त्यो कैदीहरूलाई होइन किताब के हो भनेर। मूल्य चोर फटार नागा डारेर जान्छ, त्यो जब के पुष्पलालको दस्तावेज के मतलब तिनलाई हेर्नुहोस्। त्यसमा त्यो दस्तावेज पढ्दाखेरि पुष्पलालले बडा खतरनाक दर्दनाक तपाईँको बायोग्राफी लेख्नु भएको छ आफ्नो, कि गणतन्त्र सपना रहन्छ कि रहँदैन। 30 वर्ष पञ्चायतकाल लाग्दाखेरि एउटा काला के अरे तपाईँको राजावादी कम्युनिस्ट के अरे राजावादी काङ्ग्रेस र राजावादी कम्युनिस्टहरूको एउटा भाषा के रह्यो सधैँभरि, साम्यवाद भनेको पुष्पलालले भनेको गणतन्त्र त तिमीहरूको लागि सपना हुन्छ राति देख्नु भनेर यो समेत मैले भाषण गरे, मैले सुनेको मान्छे हो। तर त्यसमध्ये नेकपा एमाले मार्क्सवादी लेनिनवादीहरू र के अरे मार्क्सवादी लेनिनवादी युनिफाइड भएर माओवादी युनाइटेड मार्क्सवादी लेनिनवादी बनिसकेपछि नेकपा एमाले बनिसकेपछि जब जब प्रयोग भएपछि मदन भण्डारी कमरेडले जब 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 लागू गरिसकेपछि त्यहाँ एउटा लडाइँ भएको छ। पुष्पलालले लेख्नुभएको गणतन्त्रवादी विचारधारा र बहुदलीय जनताको बहुदलीय जनवाद चाहिँ प्रयोग गर्दै गणतन्त्रमा जाने कि नजाने भनेर गणतन्त्रमा जानुपर्छ भन्ने लेख्नु भएको छैन, अन्त्य चाहिँ हुनुपर्छ। पुष्पलालकै एउटा थ्योरी उहाँले लेख्नु भएको छ जब जबमा कि राजतन्त्रको अन्त्य चाहिँ हुनुपर्छ गणतन्त्र आउनलाई, नभए यसको कुनै पनि सार्थत्व छैन। गणतन्त्र त्यो बेलाको एउटा पुस्ता मरिसक्यो, त्यो पुस्ता बिचरा आहुति दिइसक्यो, हाम्रो पुस्ता जम्मै झगडामै फसेर यिनले राखिदिएछन्। यिनले नै त्यो गणतन्त्र सबैको लागि गलगाँड बनाइदिए।
2 नम्बर प्रदेश उता छुट्याए, 6 नम्बर उता छुट्याए, थारूलाई अपराधी बनाए, तिम्रो त गयो अब जनजाति अधिकार गणतन्त्र षड्यन्त्र यी भने। अनि यिनको गणतन्त्र घाँडो हुँदैन त। जो गणतन्त्र लागि अग्रम भूमिका खेल्यो, जो समाज, जो समुदाय, जो धर्म, जो संस्कृति, जो मान्छे, उसैलाई यिनलाई किरा र दोस्रो वरीयता नागरिक देखेपछि यिनलाई गणतन्त्र घाँडो नभइकन र अर्को त्यो सुटिसकेको गइसकेको कतै सास मात्रै बाँकी छ कि राजतन्त्रको भनेर उठाउनु त स्वाभाविक कुरा हो। सास रहन्जेल आश रहन्छ। यिनैलाई सास राखे होइन त्यो राजतन्त्रको 12 बुँदे सहमतिमा।
अब जस्तो नि 62-63को आन्दोलनमा भारतका नेपालमा भएका कम्पनीहरू तत्कालीन अवस्थामा र भारतबाटै पनि बोराका बोराका पैसा ल्याएर यहाँका नागरिक अगुवाहरूले होइन, जनआन्दोलनकर्ताहरूले आन्दोलन गरेका हुन् होइन, त्यसको रोडम्याप पनि तयार अर्कैले गरिदिएको, इन्डियाले गरिदिएको।
हजुर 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 गरिदिएको हजुर
भनेपछि अहिले जुन आन्दोलन भइरहेछ नि त्यसको पनि रोडम्याप डिजाइन र फन्डिङ चाहिँ बाहिरैबाट त भएको होला नि भन्न खोजेँ क्या मैले, हो कि होइन?
हजुर दुई थरी हो, दुई थरी फन्डिङ भएको छ। अस्ति हेमन्त सिलवालजीको के अरे हेम सिलवालजीको र यो तपाईँको बोलिराख्नुहुन्छ नि सेलिब्रेटी एकजना, यो एउटा ग्याङ छ नि बोलिराख्ने, तपाईँको राजा ल्याउनुपर्छ भनेर।
थुप्रै छन्, अब सबै राजावादी भइसक्यो अहिले त।
लगभग धेरै भइसके। तपाईँले गरेको प्रश्नको मैले जवाफै दिँदैछु। त्यो दुईवटा ग्याङमा कन्फ्लिक्ट आइसके रहेछ, अस्ति मैले थाहा पाएँ।
ए हाम्रो सुरेन्द्र भण्डारी र हेमविक्रम सिलवालहरूको चाहिँ ग्याङमा कन्फ्लिक्ट आइसक्यो र अनिलजीहरूको पनि ग्याङ फरक छ।
हेर्नुहोस्। हो, गुड गुड गुड, हो हजुर, होम विक्रम सिलवाल र सुरेन्द्र भण्डारीजीको कन्फ्लिक्ट भइसकेको छ। हेर्नुहोस्, त्यो सुरेन्द्र भण्डारीज्यूहरूको ग्याङ कता हो भन्दाखेरि डक्टर लेखाएको छ नि अर्को, त्यो क्रिस्चियनको नै, डाक्टर सुरेन्द्र केसी, डाक्टर रोकाया, केबी रोकायाको ग्याङ सुरेन्द्र भण्डारी डाक्टर साहबको हो कि भन्ने मेरो आकार हो।
डाक्टर सुरेन्द्र भण्डारी, केबी रोकाया
किन कन्फ्लिक्ट आयो त्यहाँ। अस्ति मलाई सिलवालजी र मेरो त्यस्तो कुरा भएन, झस्स मात्रै भेट भयो। भेट हुँदाखेरि
होइन, केबी रोकाया र हेमविक्रम सिलवालहरू चाहिँ अलिक क्लोज हुनुहुन्छ
दरबारसँग क्लोज होइन, दरबारसँग क्लोज भएर यहाँ सुन्नुहोस्, डाक्टर केबी रोकाएको आज मैले फेरि पोल खोलिदिन्छु र त्यो कुरा अस्मिता भण्डारीसँग जोडिन जान्छ।
होइन उहाँहरू चाहिँ।
अस्ति एउटाले बमन्डर भनिदिएर अनसेन्स भएछ, आज फेरि अनसेन्स हुनसक्छ के अरे अस्मिता भण्डारीको। एकाडेमीमा कार्यक्रम गर्दाखेरि केबी रोकायाले जो मैले जनयुद्धमा वार्ता सचिवालय हुँदाखेरि जो इन्फर्मेसन पाएको थिएँ मैले, CNN TV doctor Baburam Bhattarai र बादल र महाराजीको अन्तर्वार्ता लिन आउँदाखेरि डाक्टर केबी रोकाएको कुरा उठाएको थियो गोप्य शाखामा म सचिवालय सम्हाल्दाखेरि। आज डाक्टर केबी रोकायाको झट्का आज दिने आयो। तिनले यो थारू सामान्य थारू हो के चाहिँ नाप्ला भन्ने कुरा खुल्याम गरे। डाक्टर केबी रोकायाले मैले पटक पटक भनेको छु, एउटा के गरेको थियो भने उतिखेर माओवादीलाई बचाउनुपर्छ, 108वटा राष्ट्र घुमेको थियो, आफै ओकलेका छन् त्यो बेला, प्रमाणित त्यो छ। अस्मिताजीहरूको कार्यक्रम गर्दा त्यो दिन तपाईँको एउटा हिमालयन रेन्जको अध्यक्ष सकुन शेरचन दिदीले फोन गरेको, किड लेस्लीले फोन गरेको एउटा ग्रुप थियो जो फिल्मी बोर्डमा अध्यक्ष ग्रहण गर्न सफल हुनुभयो युवराज लामाजी। त्यो बेला हामी सबै थियौँ, मेरो संस्थालाई पनि इन्भाइट आएको थियो, हामी पनि गएको थियौँ। गइसकेपछि त्यहाँ एउटा पोल के खोल्यो भने उहाँले डरो पोल खोल्नु भएको छ है, आज केबी रोकायाले त्यो मनन गरून् र आइँदा यो काम नगर्नुहोस्, जुम्लीले बचाउलान् अरूले बचाउँदैनन् केबी रोकायालाई, म सिधै भनिदिन्छु। हो भनौँला तिमी व्रत गर, तिमीलाई मभन्दा अगाडि हुन्छ लानु चौधरी भन्छन् भने जुग्रीदेखि तल जाउन्, म हकिकत भनिदिन्छु अहिले पनि होइन। यो कुरा सबभन्दा मार हाम्रो जातमा परेको छ धार्मिक रूपले। तमाङ, थारू र दलित जम्मै तपाईँको कृषिनीति बदलिएका छ। हाम्रो संस्कारसँग पनि उहाँले रक्तपात गर्नुभएको छ। तर म दरबारिया भएर म लड्ने छैन, यसको फरक ढाँचाबाट हामी लड्छौँ। यो कुरा हामी पनि मोर्चाबन्दी गर्दैछौँ। डाक्टर केबी रोकायाले त्यो दिन के भन्नुभयो भने सिआइए सब लागिसकेको थियो सिद्ध्याउनलाई, होइन यहाँ लडाइँ हुन्छ, लडाइँ भइसकेपछि जनता आताहित हुन्छन्, रगतको खोलो बग्छ, अनि हिन्दू राज्य चाहिँ, हिन्दू राज्य यो देशको लागि घातक हो, हिन्दू राजतन्त्र राज्य भएर घोषणा भएर सबै पीडित भएका हुन्। आज देखेनौ तमाङ, राई, लिम्बू, थारू, गुरुङ, मगर, शेर्पा भएभरको यहाँ जनजातिहरू चाहिँ तपाईँको जनयुद्धमा होमिए। यिनलाई चाहिँ धार्मिक रूपले हामी अपग्रेड गर्नुपर्छ। त्यसैको मलजल गरिरहेछन् पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई लगायत अन्य नेताहरू भनेर ओकलेर हिँड्ने। भेरिफाई गरोस् परराष्ट्र मन्त्रालयले, कुटनीतिक होइन, यिनले यसैको लागि 108वटा राष्ट्र घुमेका छन्।
अस्मिता भण्डारी पनि त्यो सम्मेलनमा थिइन्।
उनले पोल खोल्दा त्यहीँ थिइन्। अनि उहाँले के भन्नुभयो भने, डाक्टर सुरेन्द्र केसीलाई पनि थाहा छ यो, उहाँले के भन्नुभयो भने मैले अहिले राजतन्त्र चाहिन्छ भनेर मैले लबिङ गर्दैछु। हो त्यही खेमा हो डलरबाट आउने हामी मान्दैनौँ भनेर हेम सिलवालले प्रस्ताव राख्नु भएको। आज म क्लियर गरिदिन्छु।
तर केबी रोकाया त आज हिन्दू राष्ट्र के भन्छ राजतन्त्र पुनर्स्थापनाको मागको लागि दौडिरहेछन्।
के घन्टा खान गएको थिएँ, त्यो उहाँको छोरा त्यो पिएचडी सर्टिफिकेट लिनलाई तपाईँको क्रिस्चियनिटीको कुरा उठाएर क्रिस्चियन भएर अहिले फेरि त्यो क्रिस्चियनमा त फेरि त्यो क्रुसभित्र ज्ञानेन्द्र शाहको अनुहार देखिरहेछन्। केबी रोकायाले उहाँको वंशज खोज्दाखेरि मस्टो धर्म मान्ने खस हो उहाँ। हिन्दूकरणप्रति उनको त्यत्रो ठुलो रिस थियो भने डाक्टर केबी रोकाया शिवाय धर्म मान्ने, एलेम्बर मान्ने, क्याम्बोडियादेखि लिएर पश्चिमको तपाईँको इरानसम्म जाने हिमालयनको राजा शिव धर्म मान्नेको सन्तान हो, मस्टो धर्म हामी मान्छौँ भन्यो भने तिनले मस्टो धर्मको वकालत गर्नु पर्थ्यो कि पर्थेन डाक्टर केबी रोकायाले? तर क्रिस्चियन भए सर्टिफिकेट पाउनलाई चाहिएन त्यस्ता मार्क्सवादीले। मार्क्स
आज पनि क्रिस्चियनै छन्, आज पनि चर्चै चलाएर बसेका छन्, तर उनी चाहिँ होइन अब राजतन्त्र चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर दौडिरहेछन्।
पर्सनल कुरा हो। यहाँ सुन्नुहोस् पत्रकार साथीहरू, कसैको पर्सनल राइटमा इन्टरफेयर गर्ने काम हाम्रो त होइन। हाम्रो माओवादी पार्टीमा के भनेको थियो भने धर्मको बारे कुरा नउठाउँ, धर्म अफिङ हो भनेको थियो मार्क्सले, त्यही अनुसारको मतलब पर्सनल राइटको कुरा हुन् भन्थ्यौँ। तर आज त्यो कुरा मेरो समुदायमा हस्तक्षेप गरिसकेपछि हो, हिन्दू धर्मले जातको नाउँमा 21औँ शताब्दीमा विभेद गर्यो, यो हाम्रो कमजोरी हो, तपाईँ हामी सबै मनन गर्नुपर्छ। तर अन्ततः हिन्दू धर्म बराबर विज्ञान र हिन्दू धर्म बराबर मौलिकता बोकेको, हिन्दू धर्म बराबर विविधता भएको र विज्ञान अगाडि भएको कुनै धर्म थिएन। जुन यो गरे डाक्टर केबी रोकायाले त्यो यत्र यत्र के भन्छ माला लगाएर बस्ने, गेरुवा कपडा लाएर एउटा राम्रो जलान्टो उसमा बनाएर बस्ने मान्छेलाई ठेगान लाउनुको बजाय त्यो नदान गरिबलाई चाहिँ यही हिन्दू यही सिस्टम चाहिँ गलत हो भनेर हिँड्नुभन्दा उठा भन्नुपर्ने, उहाँले गलत गर्नुभएको छ। हेर्नुहोस्,
ओके, अब तपाईँलाई के लाग्छ राजतन्त्र फर्किन्छ कि फर्किँदैन यो देशमा?
अब राजतन्त्र फर्किनलाई त्यो राजतन्त्रवादी साथीहरू ठुलो आहुति दिनुपर्छ। एक
चिच्याएर मात्रै हुँदैन, रगत बगाउनुपर्छ।
हुँदैन, यो देशको इतिहासै त्यस्तै छ विश्वभरि, जबसम्म रगत बग्दैन तबसम्म त्यो सत्ता परिवर्तन हुँदैन।
ओके,
गणतन्त्र आउनको लागि 17,000 लगायत दुई तर्फी र 26,000 मान्छे त आहुति दिएकै हुन् त। हामी अहिले कोही नदेखिने घाइते छौँ, कोही पूर्ण रूपले घाइते छन्, जनताले मनभित्र घाइते छ, सम्पूर्ण जनता मनभित्र घाइते भएको छन्, बेपत्ता पनि छन् हेर्नुहोस् है।
धेरै मान्छे बेपत्ता पनि छन्,
त्यस कारणले सकेका छन्।
छानबिन हुन सकेका छैन, द्वन्द्व व्यवस्थापन हुन सकेका छैन।
मतलब अलिकति फेरि म नारायण काजी श्रेष्ठ प्रकाश कमरेडसँग जोडिन चाहन्छु।
ओके, म प्रश्न तपाईँलाई सोध्छु, नारायण काजी श्रेष्ठले चाहिँ नेकपाको प्रवक्ताबाट राजीनामा दिनुपर्छ भनेर सर्वत्र आवाज उठेको छ, यद्यपि उनले त्यो कुरा गरेका छैनन् होइन? के लाग्छ अब नारायण काजीले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन?
म त्यो पार्टीको सदस्य रहेन।
होइन, तपाईँलाई लाग्छ कि लाग्दैन? मतलब नैतिकताको आधारमा नारायण काजी श्रेष्ठले
पार्टीको विधानले के भन्छ? पार्टीको अनुशासन समिति छ, पोलिट ब्युरो समिति छ, त्यो समितिले के भन्छ हैन?
समिति नै कता कता छ, अब त्यो त
तर म फरक पार्टीको क्याडर विगत त्यही, तर अहिले फरक भएको कारणले गर्दाखेरि म भन्छु, यदि मार्क्सवादी नैतिकताभित्र र नेपाली जनजीविकाको जनवादभित्र हुनुहुन्छ भने सफाइ दिँदै उहाँले प्रमाणित हुन्छ भने राजीनामा दिनुपर्छ, प्रमाणित जानु पर्यो।
प्रमाणित भए त जेल पनि जानु पर्यो नि।
प्रमाणित हुँदैन भने, तर प्रमाणित हुन्छ किनभने लामाको हाम्रो कमान सिंह लामा कमरेडको सेकेन्ड वाइफै नै ढुलमुले पारेकी छिन्। अहिलेदेखि उनले चिन्छु म, उनले मलाई बिर्सिसके होला नि, किन ठुलैको स्वास्नी भइसक्यो के चिन्थ्यो त्यो होइन, के चिन्थ्यो त्यो होइन। 30 वर्ष काठमाडौँ बसेको छु मैले त, जनमोर्चादेखि लिएर तपाईँको एकता केन्द्र मसाल, काङ्ग्रेस, राप्रपा सबैको हैसियत म जान्दछु राम्ररी, किनभने म दुईवटा लाइनबाट हुर्केँ, डेमोक्रेटिक लाइनमा भने उग्र वामपन्थीमा राजनीति गरेको छु। मेरै घरभित्र तिनवटा लेगेसी राख्ने मान्छेहरू छन्, ठुलो बुवा काङ्ग्रेस, काका राप्रपा, मेरो बुवा एमाले हुनुहुन्थ्यो। त म तिनटै धारको बडा राम्रोसँग लेगेसी जान्दछु। त्यस कारणले गर्दाखेरि राजीनामा दिलाउने नदिलाउने कमरेडको पोलिट ब्युरोले निर्णय गर्ने, अनुशासन समितिले कारवाही गर्ने। अथवा प्रमाणित हुन्छ भने राज्यले चाहिँ रिटर्न ब्याक गर या सजाय भोग भन्छ, त्यो चाहिँ मुद्दा मामला भइसकेपछि। तर नैतिकको रूपमा नारायण काजी श्रेष्ठ प्रकाशले चाहिँ अग्रज कमरेडले सफाई दिनुपर्छ र त्यसको लागि स्वीकार्नुपर्छ।
नैतिकता भए त यस्तो गर्छन् र भने
नैतिकता त छैन।
अर्का श्रीमती ताक्ने होइन, आर्थिक अपचलन गर्ने नैतिकता भयो त्यस्तो गर्छौँ र?
यो त नैतिकता त छैन, नैतिकता त छैन।
अनि कहाँ हामी नैतिकताको आशा गरौँ न।
यसमा त दक्षिण एसियाको कम्युनिस्टमा देखियो। कम्युनिस्टमा अस्ति प्रजातान्त्रिक धार बोकेकालाई खिल्लीहरू आउँथे, बित्नुभयो आदर्श एउटा उटपट्याङमा खरो निर्णय गर्ने, उटपट्याङ कुरा गर्ने व्यवहार गरिराख्ने र खरो निर्णय लिने प्रजातान्त्रिक नेता एउटा भूतपूर्व प्रधानमन्त्री किसुनजी हुनुहुन्थ्यो। शालीन, विवाद कम तानिने तर अति पीडित, बहुत आदर्शवादी साम्यवादी धार बोक्नुभएका सुशील कोइराला त्यहीँ जिउँदै हुनुहुन्छ होइन। कम्युनिस्टभित्र पनि यस्ता नेता छन् जसको इतिहास लेखिँदैन कि खुराफाती हुन्छन् कम्युनिस्ट क्याडरहरू, त्यसको इतिहास निम्त्याइन्छ, त्यसको इतिहासलाई निमोठ्ने काम गरिन्छ, बाँदर चाल खेलिन्छ यो।
हुन्छ, किसनजी र सुशीलजीको बारेमा तपाईँसँग फेरि पनि अलिकति विस्तृत कुराकानी गर्न चाहन्छु म।
हजुर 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 हस्, नमस्कार।
आजलाई भने धन्यवाद दिन चाहन्छु समय संवादको लागि।
दुई शब्द राख्न दिनुभयो सबै दर्शकवृन्दहरूलाई र तपाईँहरूको मिडिया हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म भन्छु, सहिष्णुताभन्दा बाहिर नजाउँ।